पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको बढ्दो सक्रियता देखेर झस्किएको एमाले संस्थापन पक्ष उनको गतिविधिलाई निस्तेज पार्ने रणनीतिमा छ। पार्टी नेतृत्वले एमालेको ढोका बन्द गरिदिँदा पनि नेतृत्व विरुद्ध उत्रिएर एमाले केन्द्रित राजनैतिक गतिविधिमा लागेकी भण्डारीलाई रोक्ने पक्षमा संस्थापन पक्ष छ। पूर्व राष्ट्रपति भण्डारीको पक्षमा देखिएको माहौल र बढ्दै गएको लोकप्रियताले एमाले अध्यक्ष केपी शर्मा ओली झस्किएका छन्। आफ्नो अस्तित्व धरापमा पर्ने डरले ओली भण्डारीको राजनैतिक चहल पहललाई रोक्न चाहन्छन्। एमाले विधान महाधिवेशन अघि पूर्व निर्धारित केन्द्रीय कमिटी बैठक नराख्नुले विद्यादेखि ओली पक्ष डराएको प्रश्न हुन्छ। त्यसैले अध्यक्ष ओली भण्डारीको सक्रियतालाई रोक्न अनेकौं रणनीति अपनाइरहेका छन्।
दुईजना उपाध्यक्ष युवराज ज्ञवाली र सुरेन्द्र पाण्डेले पूर्व राष्ट्रपति पार्टी राजनीतिमा फर्कनु हुँदैन र उहाँको सदस्यता नवीकरण गर्ने कुरा चाहिँ अस्वीकार गर्नुपर्दछ भन्ने विषयमाथि असहमति राख्नु भएको छ। कसलाई सदस्यता दिने वा नदिने भन्ने विषय दस्तावेजको विषय होइन। अब मतका हिसाबले दस्तावेजमाथिको फरक मत नभएको हुनाले दस्तावेजमाथि छलफल हुने, विधान अधिवेशनमा त्यसलाई प्रस्तुत गर्ने कि पछि गर्ने भन्ने खालको कुरा त सचिवालयमा छलफल गरेर टुङ्गो लाग्ला। तर मतका हिसाबले भन्नुहुन्छ भने त्यो चाहिँ निर्णयमाथिको असहमति हो, विचारमाथिको असहमति होइन। खोसिएको विषय होइन, परित्याग गरेको विषय हो होइन। परित्याग गरेको विषयलाई पुनः कायम गर्ने कि नगर्ने भन्ने कुराको पार्टीको फैसला हो। त्यस अर्थमा परित्याग गरेको विषयमा पूर्व राष्ट्रपति र उपराष्ट्रपतिको हकमा पार्टीले एउटा फैसला गरिसकेका छ र त्यो फैसलामा पार्टी कायमै छ। केही नेता कमिटीले त्यसमा असहमति राख्नु भएको छ, त्यो असहमतिको विषय मैले जानकारी गराइसकेँ।
पूर्व राष्ट्रपति भण्डारीलाई रोक्ने एमाले अध्यक्ष ओलीले चालेको पहिलो कदम हो उनको सक्रिय सदस्यताको खारेजी। अध्यक्ष केपी शर्मा ओलीले त्यसपछि भण्डारी आफै पछि हट्ने बुझेका थिए, तर भण्डारी निष्क्रिय हुनुको साटो आफ्नो राजनैतिक गतिविधि थप बढाउँदै लगिन्। एमाले च्यासलको ढोका बन्द गरिदिएपछि भण्डारीले मदन भण्डारी फाउन्डेसन मार्फत आफ्नो राजनीति अघि बढाइन्। तर भण्डारी फाउन्डेसन मार्फत अघि बढेपछि एमाले अध्यक्ष ओलीले उनलाई काउन्टर दिने गरी मदन आश्रित प्रतिष्ठानलाई अघि सारे, जसको अध्यक्षतामा ओलीले आफ्ना विश्वासिला पात्र उपमहासचिव प्रदीप ज्ञवालीलाई अघि सारे। ओलीले प्रतिष्ठानलाई अघि मात्र सारेनन्, कुनै समय आफू पार्टीभित्र अल्पमतमा हुँदा फाउन्डेसनकै माध्यमबाट पार्टी नेतृत्वमा पुगेको भुलेर फाउन्डेसन पार्टीको अङ्ग नभएको दावी गरिदिए। भण्डारीको गतिविधिलाई रोक्ने ओलीको यो दोस्रो चाल थियो। साथै एमाले अध्यक्ष ओलीले पार्टीका भातृ संगठन युवा संघ अनि राष्ट्रव्यू र महिला संघलाई विद्याको पक्षमा नखुल्न निर्देशन दिएका छन्। विद्याका समर्थकहरूलाई कुनै पनि कार्यक्रम गर्न नदिन र उनीहरूलाई निगरानीमा राख्न ओलीले अह्राएका छन्। भण्डारीका पक्षमा खुल्ने नेताहरूलाई ओलीले कारवाही नै गरेका छन्। लुम्बिनी प्रदेशको युवा संघको अध्यक्ष सुरज खरेललाई नेतृत्वको विरुद्ध अभिव्यक्ति दिएको र भण्डारीको पक्षमा उभिएकै कारण एक वर्षका लागि निलम्बन नै गरिएको छ। त्यसैगरी विद्याको प्रभावलाई निस्तेज पार्न ओलीले आफूलाई पार्टीको एकमात्र र निर्विकल्प नेताको रूपमा स्थापित गर्न खोजेका छन्। अध्यक्ष ओलीले भदौ 11 गते साँझ बालुवाटारमा नेता कार्यकर्ताहरूलाई ब्रिफिङ गर्दै उमेर हद र 2 वर्षे कार्यकालको विषयमा समयको माग र आफू स्वस्थ रहेको हुँदा कार्यकाल र 70 वर्षे हद आवश्यक नरहेको पनि बताए। पार्टीको विरासत भण्डारीले धान्न नसक्ने ओलीको तर्क छ। यसरी अनेकौं रणनीति अपनाउँदै ओलीले भण्डारीको राजनैतिक गतिविधि खुम्च्याउन खोजे पनि भण्डारीको रापताप भने दिन प्रतिदिन बढ्दै गएको छ। यो रापतापको झिल्को शुक्रबारबाट सुरु हुने विधान महाधिवेशनमा देखिने छनक छ, किनकि भण्डारी पक्षमा खुलेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले महाधिवेशनमा बेग्लै प्रतिवेदन प्रस्तुत गर्ने तयारीमा छन्। ओली र भण्डारीबीच देखिएको टकराव एमालेको 11औं राष्ट्रिय महाधिवेशनसम्म जानेमा स्पष्ट छ।